परेको हिजोको मुद्दा पनि मलाई लागेको कसैमाथि अपशब्द बोलेको मुद्दामा हो। अहिले पनि गएर हेर्नुभयो भने
त्यो एउटा क्वेसन तपाईँलाई, त्यो अपशब्द भन्ने एउटा तपाईँको त्यो गोप्य भनेर आएको थियो नि त्यो भिडियो, त्यो नेपाली साहित्यमा वर्जित होला सायद, त्यो शब्द चलन चल्तीको भाषामा छैन होला।
हजुर
एकचोटि तपाईँको त्यस्तै त्यस्तै भाषा शैलीको आएको थियो नि त्यो गोप्य भिडियो, त्यो यथार्थ थियो कि त्यो बाहिरी थियो कि त्यो नेपाली साहित्यमा वर्जित भएका शब्दहरू तपाईँ जस्ता अभियन्ताहरूले बोक्दै गर्दा कता कता नमिठो नमजा।
अब त्यो
अस्ति एउटा संसद भवनभित्र पनि एउटा ठुलै मान्छेको छोराले बोलिरहेको थियो त्यस्ता यी कता कता यी तपाईँहरूका यी बेला बेलाका शब्द चयनहरूले यो नेपालका अभियन्ता भन्ने मानिसहरूले के कता पकाइरहेछन्, कस्तो अनुशासनमा बसिरहेछन् भन्ने कुरा चाहिँ तपाईँलाई कतै इङ्गित कतै नमिठो नराम्रो फिलिङ लाग्दैन तपाईँलाई?
ठिक हो, होइन तपाईँले भनेको जस्तो ठिक छ।
तपाईँहरूको त्यो शब्द चयन छ, भाषा कुनै कुनै बेला त्यो कुन होसमा हुन्छ कि बेहोसीमा हुन्छ कि सुरमा हुन्छ कि तालमा हुन्छ, म त्यो सोधेँ।
यसो गरौँ, प्रश्न गरौँ, झगडा नगरौँ, हुन्छ। मैले त्यो कुरा प्रश्न गरौँ न, ठिक छ।
धन्यवाद।
त्यसमा फेरि अहिले तैँले होसमा थिइस् कि बेहोसमा थिइस् कि तैँले सुन्नु पर्दैन बोल्नु पर्दैन चालै भनेर फेरि जनायो फेरि अर्को होला। म तपाईँलाई फेरि पनि भनेको कुरा के हो भने तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो त्यो भिडियो थिएन, त्यो अडियो थियो। त्यो अडियो पनि मेरै थिएन। फेरि अब कुरा फेरि अब विषयमा जाने हो भने तर तपाईँले भनेको जस्तो त्यो मैले बोलेको होस् वा नबोलेको होस्, समाजलाई अपाच्य हुने, दुईजना बसेर सुन्न नमिल्ने, दिदीबहिनीको अगाडि सुन्न नमिल्ने, आमा बाउको अगाडि सुन्न नमिल्ने कुरा त्यो कहीँ कतै कसैले बोल्नु पनि हुँदैन। त्यो बोलिएको थियो भने पनि त्यो गल्ती थियो। फेरि सबै कुरा मैले जे जे भने म ठिक, मैले गरेका जति सबै गलत पनि ठिक भन्ने हुँदैन। तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो अपाच्य कुरा कसैले पनि बोल्नु हुँदैन, त्यो गलत कुरा गलतै हो, अपाच्य कुरा गलत कुरा गलतै हो। तर अहिले तपाईँले भनेको जस्तो होइन, मैले तपाईँलाई फेरि पनि भने त्यो भिडियो थिएन, अडियो थियो।
त्यो तपाईँको थिएन।
कसैले सुन्नुहोस् खगेन्द्र सुनारको अडियो बाहिरियो भने मैले पनि हेर्नुहोस् खगेन्द्र सुनारको अडियो भनेर मैले नै त्यसलाई सेयर गरिदिएको छु। मैले तपाईँलाई पनि फेरि पनि भने यो छानबिनको मुद्दाको प्रक्रिया त्यो कुराको एउटा जाला, त्यो मेरो अडियो होइन, मैले बोलेको होइन। तर मैले फेरि पनि भने कसैले नेपाली भाषामा बुझ्ने गरी त्यस्ता अपशब्दहरू बोलेको छ भने गलत कुरा गलतै हो, त्यो गलत कुरालाई चाहिँ
तपाईँले स्वास्थ्य कर्मीमाथि कुटपिट गरेको आरोप पनि थियो नि, त्यो बारेमा नि।
हो। अब यसो गरौँ, सिरियल बाई सिरियल जाउँ, फेरि यो फेरि एउटै झगडै जस्तो तन्काउँदै गए पनि हुन्छ। हो, तपाईँले भनेको जस्तो मलाई सुर्खेतमा डक्टरमाथि हातपात गरेको र स्वास्थ्य संस्था तोडफोड गरेको भन्ने मुद्दा परेको छ। यो बारेमा तपाईँले स्पष्ट गरेर क्लिपहरू हालिदिनु भयो भने अझ क्लियर पनि होला र तपाईँलाई पनि सजिलो होला। सुर्खेतको मेहलकुनामा डाक्टर रोशन सापकोटा नाम गरेका व्यक्तिमाथि आक्रमण भएको रहेछ। मेहलकुनाको हस्पिटलमा आक्रमण भएको रहेछ। त्यो के भएको रहेछ भन्दाखेरि केही समयको बेलामा एउटा दलित युवा, एउटा दलितको बच्चाको उपचारमा त्यहाँको डाक्टर रोशन सापकोटाले गरेको बदमासी र उनीहरूले गरेको त्रुटिको कारण बच्चाको ज्यान गएको रहेछ। अहिले मैले पनि पछाडि त्यो हेर्दै जाँदा त्यो बच्चाको ज्यान गएको मुद्दामा त्यहाँका दलित समुदायले उर्लिएर गएर त्यो हस्पिटललाई घेराउ गरेका रहेछन् र टेबलमा हिर्काएका रहेछन्। त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले एकैछिन साथी, एकैछिन त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले त्यो विषयमा म अहिले पनि त्यसमा साधारण तालिकमा छु। त्यो जे पक्राउ पूर्ति जारी गरिएको भनेको छ, मेरो नाममा पक्राउ पूर्ति जारी छ भन्ने थाहा पाएपछि म आफै सम्मानित सुर्खेत जिल्ला अदालतमा उपस्थित भएर त्यो घटना हुँदै गर्दा म भारतको हैदराबादमा कार्यक्रममा छु, त्यो बारेमा मलाई कुनै पनि जानकारी छैन। तर पछिल्लो समय नेपालमा दलितहरूमाथि जे खालको आक्रमण हुन्छ र कतै कतै दलितहरूले गर्ने आन्दोलनमा कहीँ कतैबाट खगेन्द्र सुनारकै संलग्नता छ भनेर मान्छे यसै सरकारी वकिलले पुलिसले चाहिँ नाम खोलिदियो भने म तपाईँलाई स्पष्ट पनि भनौँ, त्यो हिजोको मुद्दा पनि पुलिसले कसरी लुकाएर राखेको रहेछ भने अब तपाईँलाई यो पनि भन्नुपर्छ। यो प्रहरीका साथीहरूलाई यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु। कहीँ कतै कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के। अब त्यो मुद्दा चाहिँ पुलिसले नै गुपचुप बनाएर राखेको रहेछ, त्यहाँको अदालतले पनि पकपक एकछिन यत्तिको दौड्या छ, यो कहीँ न कतै पुग्छ भनेर राख्दो रहेछ। यस्तो चाहिँ नगर्नु न तपाईँहरूले। मुद्दा परेको छ भने छोड्नु, बाहिर फरार भनेर लेख्ने हुँ पुलिसको अगाडि, पुलिस त्यहाँ उभिएको छ, म यहाँबाट हेरिरहेको छु होइन, फरार कि फरार भनेको छ, फरार कि फरार भनेको छ, यस्तो त नगरिदिनु न। मुद्दा परेको छ भने अदालतमा जान दिनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्। त्यो सुर्खेतको मुद्दाको सन्दर्भमा पनि म सम्मानित सुर्खेत जिल्ला अदालतमा उभिएर मैले बयान दिएर म साधारण तारिकमा छु। म तपाईँलाई आजसम्म स्पष्ट पार्नु साथी, आजसम्म म माथि परेका मुद्दा अब तपाईँले इन्भेस्टिगेटिभ गर्न त्यति धेरै सीसीटीभी फुटेज हेर्न सक्नुहुनेछ। मलाई परेको अहिलेसम्म चारवटा मुद्दा हो। त्यो चारवटा मुद्दामा दुईवटा मुद्दा सर्वोच्चमा साधारण तारिकमा छु म, एउटा मुद्दा सुर्खेतको साधारण तारिकमा छु म। अब हिजो चाहिँ काभ्रेमा चाहिँ मुद्दा सानो व्यक्ति ठुलो भएको हुनाले हिजो चाहिँ काभ्रेमा म 50,000मा परेर आएको छु। 50,000 रुपियाँ चाहिँ त्यहाँ उसमा राखिएको छ धरौटीमा। तर फेरि म तपाईँलाई त्यो पनि भनिदिउँ फेरि हुन त अब सम्मानित अदालतमा चलेको मुद्दाबारे बोल्न हुन्न भन्छ। अब फेरि मैले अहिले यसो साथीहरू कतिपय साथीहरूले यसो बोल्ने कुरा लगाउँ भने अब बोल्ने कुरामा सबै ठाउँमा डराउँदै जाने हो भने बोल्दै नबोले हुने रहेछ क्या फेरि।
यस्तो भन,
अहिले यसो हेर्ने मन्त्री बन्दिनँ कि अमेरिका भिजा लाग्दिनँ कि भोलि अयोग्य भइहाल्छु कि फेरि मानहानि पर्छ कि कुनै व्यक्तिको चरित्र हत्या भएर फेरि सार्वजनिक पर्छ कि, अब यस्तो सोच्दै जाने हो भने खुट्टा लक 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 कामलाई थाल्दो रहेछ क्या।
यस्तो भन्नु।
त्यही भएर मैले हिजो चाहिँ त्यो उतारो फाल्थ्यो, अब मन्त्री बन्ने लाइनमा त्यो यो म हिजो पनि थिइनँ, अब झन् त्यो सोच्नु पनि हुन्न भनेर लाग्यो।
त्यसैले गर्दा अहिले त्यहाँको मुद्दाको सन्दर्भमा पनि त्यो अदालतमा जे खालको मुद्दाहरू चलिरहेको छ यो बारेमा मलाई भन्नु केही पनि छैन। अदालतप्रति सम्मान छ। अदालतभित्र भएका विकृति विसङ्गतिको विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि झन् मजबुत भएर जानेछौँ।
ओके सर, एउटा
खगेन्द्र सरलाई मेरो एउटा प्रश्न, मेरो पनि
एउटा सिङ्गल प्रश्न गरौँ एउटा।
जस्तो एउटा तपाईँको फोटो अहिले एकदमै भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, पूर्व राजा ज्ञानेन्द्रसँग एउटा बगैँचामा भेटेर चाहिँ संवाद गरेको त्यो विभिन्न ग्रुपहरूतिर आइरहेको थियो।
के हजुर? ए ए
एआईले बनाएको हो कि तपाईँ स्वयं आफै चाहिँ तपाईँको आन्दोलन राजावादी हो कि, त्यो क्लियर पार्दैन आज यत्रो मिडियाको सामु।
म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त, होइन?
त्यो फोटोको सत्यता के हो?
होइन, सुन्नु न, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा नारायण खोलौँ। अब त्यो अहिले तपाईँले हेरेको ठाउँमा ज्ञानेन्द्र शाहले मलाई यसो नमस्कार गरेको रहेछ, म चाहिँ यसो गरेर उभिएको रहेछ त्यहाँ, होइन?
तपाईँलाई नै नमस्कार गरेको छ।
हो, मलाई चाहिँ ज्ञानेन्द्र शाहले यसो नमस्कार गर्नुभएको रहेछ, होइन? म चाहिँ हात यसो गरेर उभिएको रहेछु, पुरै त्यो एउटा बगैँचाभित्र यसो गरेर बसिरहेको रहेछ, होइन? यसो त नगर्नु न, अब त्यस्तो पनि हुन्छ। त्यो त त्यो एउटा उमेरले बाँकी उमेरको मान्छेले पनि को बादी यो बादी त्यो बादी छोडिदिनु छ, कुरा कहाँ पुगिसक्यो, रेल छुटेर कहाँ पुगिसक्यो, तपाईँ फर्केर फेरि त नागार्जुनमा कहाँ हिँडे मान्छेलाई। त्यसैले त्यस्तो पनि कहाँ होला त, त्यो कम्तीमा चाहिँ अलिकता त्यो यसमा त एउटा सामान्य ऊ पनि लाउन सकिन्छ। त्यसैले गर्दा दलितहरू राजावादी हुन सक्दैन, यो कुरा स्पष्ट हुनु पर्यो। तपाईँ राजावादी हो कि होइन? दलित राजाको पक्षमा छैन, दलित जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। जनताको प्रतिनिधिले शासन गर्ने, by the people, to the people, for the people, जनताले जनताद्वारा जनतामाथि गरिने व्यवस्था लोकतन्त्र डेमोक्रेसीको पक्षमा दलित छ र यो डेमोक्रेसीलाई थप मजबुत बनाउने सन्दर्भमा दलित थप बलियो भयो
खगेन्द्रजीलाई एउटा प्रश्न यही यसैमा तपाईँले गणतन्त्रवादी लोकतन्त्रवादी भन्नुभएको छ, अहिले त भएकै इन्स्टिट्युट यो हाम्रा संसदीय व्यवस्थाहरू पुरै धाराशी भएर तपाईँ यो अपदस्थ भएर चाहिँ संविधान विरुद्ध बनेको सरकारलाई फेरि समर्थन, तपाईँ कतै यो कुरामा द्वैत भएन र हजुर?
एउटा मैले थप्न चाहेँ।
हो। अब फेरि यसमा नि यसो गरौँ है, हो यसमा पनि थोरै भनौँ। अब यो अलिकति आन्दोलनको बारेमा पनि अब थोरै राष्ट्रिय उसमा जाउँ, अब धेरै पछाडि पछाडि पनि अब यसमा धेरै नगिजिनु पऱ्यो। अब सन्दर्भमा अगाडि जाने सन्दर्भमा अहिले भएका आन्दोलनहरूमाथि, जेनजीहरूमाथि जे खालको आक्रमण भइरहेको छ, यो बदमासी भइरहेको छ। अब अलिकति यसमा पनि छलफल गरौँ। बालेन शाहहरूमाथि, कुलमान घिसिङहरूमाथि, अहिलेको सरकारमाथि, सुशीला कार्कीहरूमाथि, सुशीला कार्कीहरूलाई बारबारा फाउन्डेसनको यसको फलानुको एजेन्ट, हलानुको एजेन्ट, फलानुको एजेन्ट भनेर जे छ भनिएको छ। मैले अस्ति यसो हेरेँ, सुशीला कार्कीलाई यसो पाउदेखि शिरसम्म यसो हेरेँ, आँखी भाउ सिउँदोको रौँ सेतै फुलेको एउटा महिला, एउटा त्यो उमेरले मेरो आमा भन्दा पनि एउटा बुढी, एउटा हजुरआमाको उमेरको एउटा त्यो आमा भन्दा पनि जेठी, अझ जेठी आमाको उमेरको एउटा महिलालाई जे खालको एउटा देशप्रतिको एउटा चिन्ता छ, जे खालको एउटा देशप्रतिको एउटा चाहिँ लगाव छ, देशप्रतिको एउटा चाहिँ जे खालको एउटा बुझाइ छ, यसमा यो बेलामा सहयोग गरौँ। म साथीहरूलाई स्पष्ट रूपमा भनौँ, कङ्ग्रेस एमाले लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा बहुदलीय कटघारामा उभिनुभन्दा पहिला तपाईँको क्यामेराको कटघारामा उभिएर तपाईँको प्रश्नको फेस गर्छु भनेर म तपाईँको बिचमा आएको छु। मेरो कुरा मोटामोटी सकियो। साथीहरूको प्रश्न छ भने छोटकरीमा केही एक एकजना साथीहरूको प्रश्न नदोहोरिने गरी तपाईँहरूको कुनै प्रश्न भए म तपाईँहरूको प्रश्न लिन्छु। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र एउटै कुरा तपाईँलाई बताउनु पर्ने, आगामी दिनमा कसरी जाने भन्ने सन्दर्भमा नेपालको दलित आन्दोलनमा एउटा नयाँ खालको तयारी भइरहेको छ। अबको केही दिनभित्रमा हामी एउटा नयाँ पार्टी निर्माण गरेर जाने तयारी गरिरहेका छौँ। आउँदै गरेको निर्वाचनमा हामी नेपालको एउटा लोकतान्त्रिक गणतान्त्रिक देशको एउटा मजबुत एउटा राजनैतिक शक्ति निर्माणको हामी तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा पहिलो पटक सिंहदरबारको अगाडि एउटा चोरौँला ठडाएर उभिएको पृथ्वीनारायण शाहको अगाडि अर्को चोरौँला उठाएर प्रश्न गर्नको लागि दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर काठमाडौँ आउने तयारी गरिरहेका छन्। नेपालको प्रजातन्त्रको 75 वर्षको इतिहासमा पहिलो पटक दलितहरू आफ्नो झन्डा र एजेन्डा लिएर काठमाडौँ आउने तयारी गरिरहेका छन्। आउँदै गरेको फागुन 21 को निर्वाचनमा दलित समुदाय आफ्नो एउटा झन्डा र एजेन्डाका साथ एउटा राष्ट्रिय पार्टीको निर्माण गरेर त्यो पार्टी दलितको मात्र हुने छैन, त्यो पार्टी यहाँका कुनै निश्चित जात वर्ग क्षेत्र धर्म लिङ्गको हुने छैन, त्यो एउटा नेपालको एउटा राष्ट्रिय पार्टी हुनेछ। त्यो पार्टीभित्र सबै खालका अगुवा अभियन्ताहरू, सबै जात जाति भाषा धर्म क्षेत्र वर्ग लिङ्गका सबै साथीहरूको उपस्थिति रहनेछ। मैले तपाईँलाई तीनवटा कुरा स्पष्ट पारेँ। अहिलेको सरकारको पक्षमा, अहिलेको सरकारमा मन्त्री बन्ने लिस्टमा म दौडमा, त्यो लिगलिग दौडमा हिजो पनि छैन, आज पनि छैन, तर म यो सरकारको पक्षमा छु, सुशीला आमाको पक्षमा छु, अहिलेको जनताको सरकारको पक्षमा छु। सरकारलाई सफल बनाउने र सरकारलाई मजबुत बनाउने सन्दर्भमा म सरकारको पक्षमा छु। मन्त्रीको दौडमा छैन, सरकारको पक्षमा छु।
आरोप लागेका कुनै पनि आरोपहरू पुष्टि भएको खण्डमा म कुन कटघरामा कति घन्टा उभिनु पर्ने हो, कति वर्ष जेल छिर्नु पर्ने हो तयार भएर आएको छु। र अर्को कुरा, आउँदै गरेको निर्वाचनमा दलितहरू वा यो समुदायहरू वा उपेक्षामा परेका नयाँ युवा र जेनजी साथीहरू एउटा नयाँ राजनीतिको एउटा लोकतान्त्रिक पार्टी लिएर चुनावमा जाँदैछन् भन्ने कुरा चारवटा कुरा तपाईँको बिचमा स्पष्ट रूपमा राख्न चाहन्छु। यो बिचमा यहाँहरूको कुनै प्रश्नहरू भए कृपया राख्न सक्नुहुन्छ।
जस्तो तपाईँलाई मन्त्री बन्ने चर्चा भइसकेपछि आम संसारमा जस्ता खालका समाचारहरू आए, त्यो अन्तर्गत तपाईँ हिजो काभ्रे जिल्ला अदालतमा उपस्थित हुनुभयो, थुन्से बहस भयो, इस्यु नै रहन्छ भन्ने त होइन नि, तपाईँको विरुद्धमा मुद्दा रहेछ। तपाईँले जस्तो मिडियामा आउनुभन्दा अगाडि काभ्रे जिल्ला अदालतमा दायर भएको तपाईँ विरुद्धको मुद्दाको प्रक्रियामा अथवा थुन्से प्रक्रियामै तपाईँ किन उपस्थित हुनु भएन? मिडियामा समाचार आएपछि जानुभयो, जहाँ बहुविवाहको सन्दर्भमा तपाईँको सामग्री प्रकाशित भएको कुरा थियो, त्यो सम्बन्धित मिडियाले खण्डन पनि गर्यो, सम्भवतः एउटै स्थानीय तहका एउटै मान्छे भएको कारणले गर्दाखेरि हामीले गल्ती गरेछौँ भन्ने कुरा रह्यो। त्यो गल्ती गर्न त पाइँदैन, त्यो तपाईँमाथि भएको एउटा मिडिया ट्रायल हो, अक्षम्य अपराध हो, त्यो एउटा पाटो रह्यो। तर तपाईँ पनि निर्दोष चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरा देखियो होइन?
ठिक छ, तपाईँले भनेको जस्तो हामीमाथि जे खालका मुद्दाहरू परेका थिए, तपाईँले काभ्रे जिल्ला अदालतले हिजो मलाई जे फैसला गरेको छ, एउटा कुरा स्पष्ट रूपमा त्यो काभ्रे जिल्ला अदालतले पनि स्वीकारेको र प्रहरीले पनि स्वीकारेको भन्ने कुरा के हो भने, म माथि पक्राउ पूर्जी जारी भएको सन्दर्भमा मेरो घरमा पनि म्याद तामेल भएको छैन। त्यो दैलेखको जिल्ला अदालतलाई जिल्ला प्रहरीलाई जे पत्र लेखिएको भनिएको छ त्यहाँ पनि पत्र पुगेको छैन। यो तपाईँले मजाले बुझ्न सक्नुहुनेछ र काभ्रे जिल्ला अदालतका श्रेष्ठ दाना वा कतैको सूचना अधिकारीलाई तपाईँले सोध्न सक्नुहुनेछ। मुद्दा के कहाँ कति के परेका छन् भन्ने कुरा एउटा मुद्दाको एउटा कानुनी एउटा प्रक्रिया हुन्छ, त्यो अनुसार हामीलाई जानकारी नभएको सन्दर्भमा मैले कसरी थाहा पाउनु कि मलाई मुद्दा परेको छ भन्ने कुरामा। त्यसैले मैले तपाईँलाई अहिले स्पष्ट के भने, मलाई भन्नु कुरा यति मात्रै के हो भने, मिडियाले अतिरञ्जित गरेर जे जे कुरा अहिले माफी माग्नुपर्ने गरेर जे लेख्नुभयो त्यसमा मलाई कुनै पनि आपत्ति छैन। दोस्रो कुरा, मुद्दा कसलाई परेको छैन। अहिले मैले जे मुद्दा म माथि परेको छ त्यो जाजरकोटमा नवराज विकको हत्याको विषयमा फैसला भएको सन्दर्भमा सुर्खेत उच्च अदालतमा गरिएको आन्दोलनको सन्दर्भमा परेको मुद्दा हो। त्यो सन्दर्भमा परेको म माथि हालिएको मुद्दा हो। मैले फेरि पनि भने, यो प्रकृतिको मुद्दा नेपालमा कसलाई परेको छैन। सामान्यतया बोलेकै आधारमा परेका मुद्दाहरू नेपालमा कसले फेस गरेको छैन। म तपाईँलाई मेरो विद्वान मित्रलाई के स्पष्ट पारौँ भने, जे खालका प्रश्नहरू म माथि तेर्सिएका थिए त्यो प्रश्न चाहिँ कुनै पनि खालका राजनैतिक पद प्रतिष्ठा लिनको लागि अयोग्य हुने खालको मुद्दा थिएन। त्यो खालका मुद्दाहरू, यी खालका आरोप प्रत्यारोपहरू हुनेछ। हिजै पनि अदालतले त्यहाँ स्पष्ट रूपमा भने, अब तपाईँ अलि चर्चामा आउनुभयो, त्यो मन्त्रीको चर्चामा आउनुभन्दा पूर्व गएको भए त्यो यसै साधारण तारिकमा छोडिदिने मुद्दा रहेछ। तर अहिले मुद्दा सानो भयो, तपाईँ ठुलो हुनुभयो, मान्छे ठुलो भयो, मुद्दा सानो भयो, यसै छोडिदिउँ भने न्यायाधीश डराएर छोडिदियो भन्लान् भन्ने परेर चाहिँ हामीले यस्तो खालको फैसला आएको हुनसक्छ भन्ने चाहिँ त्यहाँ साथीभाइहरूको एउटा खालको छलफल भयो। त्यसैले अहिले तपाईँले भनेको जस्तो जे मुद्दा ममाथि लागेको छ मित्र, त्यो मुद्दा राजनैतिक मुद्दा हो, त्यो कुनै अपराधको मुद्दा होइन।
कुरो मिलाए त्यो
सामूहिक बलात्कार, सामूहिक ठगी, सामूहिक बदमासी, सामूहिक हत्याको मुद्दा होइन। राजनैतिक रूपमा माइतीघर मण्डलामा उभिएर तपाईँकै क्यामेरामा बोलेको, तपाईँकै भिडियोमा बोलेको कारणले लागेको मुद्दा हो। त्यसैले गर्दा तपाईँलाई पनि फेरि पनि भने, मन्त्री भइहालेको भए पनि त्यो आपत्ति नै परिहाल्ने खालको मुद्दा चाहिँ थिएन पनि त्यसमा।
हो।
र जे ममाथि मुद्दाहरू परेको छ, अहिले यसो साथीहरू कहिलेकाहीँ मलाई भन्नुहुन्छ, यति नबोलेको भए दाइ, अलिकता मुख सिलाएको भए आज मन्त्री बनिने रहेछ नि होइन दाइ भनेर पनि भन्नु। अर्को कुरा तपाईँलाई पनि भन्नु, मलाई त्यही दिन साथीहरूले कतिले म्यासेज गरेर वा सम्बन्धित ठाउँबाट पनि के मलाई फोन चाहिँ के आयो भने, एकचोटि माफी मागेर हिजोसम्म मैले जे जे बोलेँ त्यसको लागि माफी चाहन्छु र आगामी दिनमा सार्वजनिक पदमा रहँदै गर्दा चाहिँ म यस्तो खालको कर्म गर्ने छैन भनेर माफी माग्नुहोस् भने। मैले फेरि पनि भने, आज मन्त्रीको लागि एउटा दैलेखको छातीगढको कुनामा जन्मिएको एउटा कामीको, एउटा अछुतको, एउटा शूद्रको नाम जे चर्चामा आयो, देशको 10जना मान्छेभित्र देशमा 10जना मान्छेहरू गन्दै गर्दा जसरी मेरो नाम त्यो चाहिँ एउटा चर्चामा आयो, जसरी एउटा नाम चर्चामा आयो, त्यो नाम चर्चामा आउनुको पछाडिको योग्यता भनेकै त्यो मुद्दाहरू थियो। त्यो ममाथि त्यति मुद्दा नलागेको भए त्यो खालको नाम चर्चामा आउने थिएन। त्यसैले मैले फेरि पनि भने, बोलेकै कारणले मन्त्री जान्छ भने जाओस्, प्रधानमन्त्री जान्छ भने जाओस्, जिन्दगीभर यो सार्वजनिक पदमै बस्न पाइँदैन भने मलाई आपत्ति छैन। जाँड खाएर बोलेको वा कुनै गलत नियतले गरेको अपराध हो भने म भोग्न, बोक्न, तिर्न, छिर्न म तयार छु। तर राजनैतिक रूपमा गरिएका कुरालाई हिजो राजनीति नै नगरेको भए, हिजो लडाइँ नै नलडेको भए, हिजो हत्कडी नै नलागेको भए अहिले नाम कसरी त्यहाँसम्म पुग्न सक्छ? त्यसैले गर्दा प्रश्नको लागि धन्यवाद छ मित्रलाई। तर
जस्तो अर्को एउटा कुरा तपाईँलाई, जसरी तपाईँले अहिले भर्खरै भन्नुभयो म माथिको मिडिया ट्रायल सिङ्गो दलित आन्दोलनमाथिको मिडिया ट्रायल हो अथवा अपराध हो, चरित्र हत्या सबै दलितहरूको गरिएको भनिरहँदा चाहिँ तपाईँले मात्रै महसुस गर्नुभएको देखियो होइन। नेपालमा धेरै दलितहरूका सङ्घ सङ्गठनहरू छन् होइन, भलै कुनै राजनीतिक दलसँग जोडिएकोले तपाईँका विषयमा आपत्ति नजनाउने कुरा स्वीकार्य छ, किनभने राजनीतिक दलले तपाईँका विषयमा नबोलिदिन सक्छन्, तर केही स्वतन्त्र दलित अभियन्ता भनिनेहरूले पनि तपाईँका विषयमा बोलेको देखिएन।
सिङ्गो दलित आन्दोलनमाथिको अन्याय हो अथवा मिडिया ट्रायल हो भने त अरूको पनि प्रतिक्रिया आउनु पर्थ्यो नि।
तपाईँले भनेको जस्तो अहिले यसो फेसबुकमा हेर्नुभयो भने खगेन्द्र सुनार भनेर हान्नुभयो भने लगभग लगभग दलित मात्र होइन, दलित गैर दलित सबैले यो माथि अन्याय भयो भनेर लेखेको पाउनुहुन्छ तपाईँ। अहिले अधिकांश तपाईँको मनमा पनि यत्तिको चिनिरहेको साथी, यत्तिको देखिरहेको साथी मन्त्री भइदिइहालेको भए कम्तीमा चाहिँ मेरो साथी पनि मन्त्री भयो भन्ने तपाईँहरूसँग त हाम्रो एउटा दोहोरो चिन्तान छ नि। त्यसैले गर्दाखेरि तपाईँलाई मात्र होइन, दलितलाई मात्र होइन, अब तपाईँले कहाँनिर देख्नुभयो, कस्तो खालको फेसबुकमा हेर्नुभयो, तर अहिले नेपालमा चलिरहेको चलन चल्तीको फेसबुक र सामाजिक सञ्जालहरूमा हेऱ्यो भने सम्भवतः खगेन्द्र सुनारमाथि अत्याचार भयो, खगेन्द्र सुनारमाथि।